माइली बहिनी, कान्छी बहिनी, आज हामी एकदम अर्गानिक चाहिँ यो धरानको अर्गानिक मूलको पानी चाहिँ चिसो खाइदिउँ कि भनेर हामी चाहिँ आज लागिरहेको छौँ साथीहरू। त्यही हो, आज चाहिँ चिसो पानी खाएर आनन्दले सुतिन्छ। ल साथीहरू, यो चाहिँ के हो? कोदो यस्तो हरियाली हेर, आहा, कोदो रोपेर हेर, रङ्गी चङ्गी छ हाम्रो गाउँघरहरू। ल है साथीहरू, यस्तै छ, के गर्नु। नयाँ घरहरू बनिसकेछ, यता नआएको धेरै भएछ होइन। माइली, यहाँ म देखिरहेको छु।
अँ, अलिक यस्तो।
यो पारा आएन, सधैँ टाउको पुरै निस्किँदैन।
अँ, यतिको। अँ, देखेँ।
यहाँ चाहिँ नयाँ नयाँ घरहरू बनिसकेछ, यहाँ पनि नयाँ घर बनिसकेछ।
के भन्नु
ल यहाँ मेरो झोला चाहिँ हेर्नु न यहाँ। त्यही हो साथीहरू, अस्ति कोदोको बिउ उखाल्नु भएन। ल है, हामी चाहिँ पुग्नै आँट्यौँ। तेरिका हौ, धन्नै केरा त झरी गयो हिलोमा। कहाँ गीत बज्छ हौ यस्तो वनपाखामा पनि। ल यस्तो वनपाखामा यी कुखुराहरू पनि पो चर्दैछन् त फेरि। ल है साथीहरू, यो केरा चाहिँ खाइहाल्नु पर्यो, भरे हिलोमा डुब्छ जस्तो छ। ल साथीहरू, केरा चाहिँ खाँदैछु म।
मान्छे।
गुड टाइममा आएछु। यो लड्छ है, समाउँदै लान्छ। भर्खरै लडिन्छ है छोरा,
खोला आइपुग्यो है त।
डराउनु हुँदैन ल खोलामा। ए एकछिन एकछिन एकछिन, पक बिस्तारै, पक बिस्तारै, पक पक पक। ओइ अनि त समाउन, चप्पल लान्छ है त्यसको, डराउनु हुँदैन है। ल खोला चाहिँ यहाँ यस्तो राम्रो खोला छ हाम्रो। वा, यो खोलामा चाहिँ एउटा पोच पनि हान्नुपर्छ ल अहिले। ल ल ल ल ल ल, अहिले लडी जान्छ होला माइली। यो खोलामा चाहिँ एउटा पिक हान्ने हो, यो झोला डक्क बोकेर होइन। हाँ, अँ, नुहाउनु हुँदैन अहिले, धमिलो छ।
साथीहरू, खोलामा आइसकेको छौँ अनि त्यस पछाडि मजा भनेको अब हामी पानी थाप्छौँ अनि के गर्छौँ
अँ आयो, यहाँ मलाई पनि देखाउ त।
एकछिन पक्नु है, पक्नु है।
यता माछा पर्छ, नजा न नानी नजा। साथीहरू, पानी चाहिँ यस्तो चिसो, यस्तो राम्रो है, झोला बोकेर होइन, आनन्द फिल भइरहेछ। मेरो बोली चाहिँ सुन्दै छैन होला।
त्यही भनेको।
अनि मलाई चाहिँ यो झोलामा कस्तो देखेको छ होला साथीहरू। ए धारातिर यस्तो अप्ठ्यारो ठाउँ छ। त्यता भित्तामा होइन, भित्तामा होइन, त्यो भित्ता भत्किन्छ। त्यताबाट होइन, भित्ता भत्किन्छ, यताबाट आउने चिप्लिन्छ ढुङ्गा। यहाँ चाहिँ यस्तो ढुङ्गा गाडीभित्र छ हाम्रो मूल चाहिँ।
पानीको मुह चाहिँ ठुलै रहेछ हौ, पहिला त सानो थियो। यहाँ लडिन्छ बिस्तारी बिस्तारी, बगाउला नि, खुला ठुलो खोला ठुलो छ। हुन्छ भरेरै जाउँ नै, आयो यति त हो। अन्त उस यो भिरले हामीलाई किचै मार्छ भन्ने पिर पऱ्यो साथीहरू, के गर्नु र। यहाँ हामी चाहिँ यहाँ भिरको मुनि छौँ है। यो भिर छ यस्तो, पहिरो गइरहेको छ। के गर्नु साथीहरू, गाह्रो छ हौ चिसो पानी खानु पनि। ओइ लड्छ त्यता नजा, सबै यता पहिरो आएको रहेछ त।
यहाँ चाहिँ पानी थाप्दै हुनुहुन्छ अमिता दिदीले, अनि यहाँ चाहिँ आन्टीले के अरे डोकोमा लाउँदै हुनुहुन्छ।
तल मान्छेहरू धेरै छ।
कहाँ चढेको तिमी चाहिँ?
यता नआइज न लड्छ यो है साथीहरू, यस्तो भिड छ यहाँ चाहिँ। यहाँ पहिरो गइरहेको छ। यो पहिरोले चाहिँ हामीलाई किच्छ भन्ने डर लागिरहेको छ। यहाँ चाहिँ भर्दैछ बहिनीले। ओइ किच्छ है। ए हो साथीहरू, यो झोला बोकिरहेको छु होइन। अब म पनि पानी भर्छु है त साथीहरू। उफ, लु है साथीहरू, पानी पनि थापेर ल्याएँ, मै फर्किँदैछु म यहाँ। यहाँ बोक्नु नसकेर यहाँ बिजोग छ माइली बहिनीको। हाम्रो एक डोको बोक्ने ज्याङ्गो बहिनी चाहिँ यहाँ हुनुहुन्छ है, यहाँ हुनुहुन्छ साथीहरू, हेर्नुहोस् भन्नु। एक झोला बोक्ने बहिनी चाहिँ यहाँ हुनुहुन्छ। ऊ यता आइज टोक्छ, कस्तो खालको कुकुर हौ, गुरगुर गर्छ। गलियो गलियो है गलियो। ल है साथीहरू, यहाँ मर्ने गरी यहाँ बोकेर ल्याइँदैछ पानी। ल हेरौँ है त। ल यहाँ एक्सिडेन्ट भएको अवस्था छ पानीको। त्यहाँ पनि एक्सिडेन्टै भएछ पानीको, यहाँ पनि एक्सिडेन्ट भयो। गरम भयो।
अरू बेला त भन्दा भ्याउँदैन नि त।
के गर्ने, सहयोग गरौँ भने यहाँ आफ्नै नाजुक अवस्था छ भनेर उहाँ दिदीको नि डोको भरिरहेछ। यहाँ चाहिँ खाली नै गलेको अवस्था छ यहाँ हाम्रो भाइ चाहिँ। नाजुक अवस्था छ है, पानी ल्याउनु गाह्रो रहेछ हौ। पहिलोचोटि पानी लिन आएको खोला, गाह्रो रहेछ हौ, गाह्रो गाह्रो छ है। पानी त यो पानी नै हो कि के हो? अनि कहाँबाट ल्याउनु भयो त? ए अघि ल्याइराख्नु भएको थियो।
न दिदीलाई सघाएको अरे। सक्दैनस्, एकछिन बिसाउ। उइस, बोक्नु सघाएको अरे। लु अब यहाँ हाम्रो यहाँ डाँडादेखि चाहिँ यस्तो राम्रो दृश्य देखिन्छ यहाँ। दिदीलाई नठेल न छोरा। गर्मी भयो। माइलीलाई चाहिँ एकदम गरम भएको अवस्था छ। के गर्नु, आफ्नो पनि अवस्था गम्भीरै छ। बरु डोकोमा बोक्नु सजिलो हुन्छ, यो हातमा गाह्रो हुन्छ क्या। टाउकोमा त जति नै बोकिन्छ नि त। नगर दिदीलाई दुःख नदेऊ। खै एकातिर म बोकिदिन्छु।
एकछिन होइन, झन् अप्ठ्यारो हुन्छ।
अप्ठ्यारो हुन्छ। अनि हामी कहाँ आइपुग्यौँ, कहाँ आइपुग्यौँ? अचम्म पऱ्यो त। नगर न दिदीलाई। भाइ कोदो बाली चाहिँ यस्तो भइसकेको छ धरानमा। साथीहरू अब चाहिँ हामी घर आइपुग्न आँट्यौँ। माइली बहिनी चाहिँ पछाडि आउँदैछिन्। के गर्नु, सबैको गरम छ। म सघाउँथेँ, मेरो पनि गरमै छ साथीहरू। त्यही भएर बल्ल बल्ल बोकेर ल्याउँदैछिन् बहिनीले। त्यही हो साथीहरू, गाह्रो रहेछ हौ खोला जान पनि। ल अब हामी चाहिँ घर आइपुग्यौँ साथीहरू। आजको भिडियो चाहिँ यति नै। बाई साथीहरू।